ध्रुवे अब स्याटेलाइटको निगरानीमा, दाह्रा काटिएपछि मानव हात्ती द्वन्द्व घट्ला त? चितवन राष्ट्रिय निकुञ्जको नामसँगै जोडिएको एउटा नाम हो ध्रुवे। वर्षौंदेखि मानव बस्तीमा प्रवेश गर्दै आएको यो जङ्गली हात्तीले दर्जनौं परिवारलाई त्रसित बनायो, कतिपयले आफ्ना आफन्त गुमाए। पछिल्लो पटक भरतपुर 23 बेलहट्टामा 25 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरत बोटेको ज्यान लिएपछि ध्रुवेलाई कसरी नियन्त्रण गर्ने भन्ने विषय फेरि बहसको केन्द्रमा पुग्यो। लामो खोजी, प्रतिकूल मौसम र घना जङ्गलबीच अन्तत चितवन राष्ट्रिय निकुञ्जले ध्रुवेलाई नियन्त्रणमा लिएर नयाँ प्रविधिको प्रयोग गरेको छ। ध्रुवेको दाह्रा काटिएको छ भने सेटेलाइटमा आधारित जीपीएस कलर जडान गरिएको छ। अब प्रश्न उठेको छ, आखिर यो सेटेलाइट भनेको के हो, यसले समुदायलाई कतिको सुरक्षित बनाउँछ र ध्रुवेको दाह्रा किन काटियो? यिनै विषयमा केन्द्रित रहेर हामीले चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनसँग फोन मार्फत कुराकानी गरेका छौँ। एकैछिन यो सुन्नुहोस्। सरलाई हार्दिक स्वागत छ ए टु जेड विशेषमा।
धन्यवाद हजुरलाई पनि र तपाईँको कार्यक्रमलाई पनि।
के छ, हिजो त अब चितवन राष्ट्रिय निकुञ्जले ध्रुवेको निरन्तर निगरानी सँगसँगै हिजो चाहिँ स्याटेलाइट जडान अथवा रेडियो कलर लगाउने अनि दाह्रा काट्ने काम सम्पन्न गर्यो भन्ने खालको कुराहरू विभिन्न सञ्चार माध्यमबाट आइरहेछ। के हो यसको वास्तविकता?
हजुर, तपाईँले यो सुन्नुभएको सत्य हो।
हजुर।
जुन असारको 20 गते जुन घटना घट्यो,
हजुर,
एकदम नराम्रो घटना घट्यो। अब त्योभन्दा पहिलेदेखि नै हामी चाहिँ ध्रुवेको निगरानीमा नै थियौँ, तर त्यति हुँदाहुँदै पनि त्यहाँ घट्यो। त्यो भइसकेपछि हामीले थप चाहिँ त्यसको लागि ध्रुवेलाई चाहिँ लोकेट गर्ने चाहिँ थप तयारीहरू गरेका थियौँ। हामीले चाहिँ दुईवटा प्राविधिक सहितको टिम, एउटा सुखीबार एरियामा र एउटा चाहिँ बनकट्टा एरियामा अथवा कहिलेकाहीँ बनकट्टा र चाहिँ कसरा राखेर चाहिँ हामीले परिचालन गरेका थियौँ। हाम्रो चाहिँ समग्र निकुञ्ज प्रशासन र नेपाली सेनाको टोली र एनटिएनसीका प्राविधिकहरू खटिराखेका थिए। ध्रुवेलाई चाहिँ अब हामीले एकदम चाँडोभन्दा चाँडो चाहिँ व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने अथवा चाहिँ त्यसलाई डार्टिङ गर्ने, रेडियो कलर लाउने योजना थियो, पूर्व तयारी थियो। हामीले इमर्जेन्सी प्लान बनाएर पनि काम गरेका थियौँ। यति हुँदाहुँदै पनि जनताले चाहिँ महसुस गर्ने गरी अब यो निकुञ्ज प्रशासनले केही हेरेन, केही गरेन भन्ने खालको चाहिँ किसिमको उहाँहरूको चाहिँ आवेग थियो, उहाँहरूको चाहिँ अलिकति त्यो किसिमको उहाँहरूलाई चाहिँ मनमा चाहिँ त्यो फिल भएको थियो। तर हामीले काम गरिराखेका थियौँ। र हामीलाई आरोप पनि के थियो भने निकुञ्ज प्रशासनले चाहिँ हात्ती हेर्दै हेरेन, देख्दै देखेन, हामीले चाहिँ बाहिर आएपछि मात्रै चाहिँ खबर गरेपछि मात्रै निकुञ्ज प्रशासनले थाहा पायो भन्ने कुराहरू सम्मका आरोप लगाइएको थियो।
हजुर।
हुन त हामीले भित्र पनि चाहिँ देखिराखेका थियौँ, चाहिँ ध्रुवे हात्तीलाई देखेको पनि हो, तर चाहिँ प्राविधिक सहितको टोली नजिक हुन पर्यो, उपयुक्त वातावरण हुन पर्यो। हजुर
त्यसलाई चाहिँ कसरी लिन पनि सकिन्छ भने त्यसलाई आरोप भन्दा पनि वास्तविकता, किनभने मान्छेले घटना घटेपछि न हो न तपाईँहरूसँग लौ न यसरी घटना घट्यो, जङ्गली जनावरले मानवीय क्षति भयो, लौ न यसको व्यवस्थापन गरिदिनु पर्यो भनेर एउटा नागरिकले त्यसको मानवीय क्षति न्यूनीकरणको लागि आवाज उठाएका हुन्, त्यसको व्यवस्थापनको लागि।
हजुर हजुर हजुर
तपाईँहरूको कामलाई गर्दै गरेनन् भनेर आरोप लगाएका होइनन्, त्यसलाई त्यसरी नलिउँ।
हजुर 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 होइन, एक किसिमको चाहिँ उहाँहरूको चाहिँ के थियो भने अब निकुञ्जले गरेन कि भन्ने खालको चाहिँ जुन हुन्छ नि मनमा लागेको कुरा, किनभने हामी त त्यो भइसकेपछि अनेक सोसियल मिडिया अथवा प्रत्यक्ष चाहिँ हजुर हजुर
अनि घटना मानवीय घटना घटेपछि त गरेनन् कि भन्न त परेन, मानवीय घटनै घटिसक्यो, मान्छेको ज्यानै लिइसक्यो हात्तीले, अनि
हजुर त्यो हजुर
के भन्ने त्यति बेला त्यो अवस्थामा चाहिँ के सोच्ने आम नागरिकले, पीडित परिवारले के सोच्ने?
होइन, मैले त्यसलाई चाहिँ त्यो कुरालाई मैले चाहिँ सकारात्मक रूपमै नै लिएको छु।
अब ठिक छ, ठिक छ। अब मैले ठ्याक्कै अहिले अब बुझ्न खोजेको चाहिँ जस्तो अब तपाईँहरूले सेटेलाइट जडान अथवा रेडियो कलर जडान, दाह्रा काट्ने भन्ने खालको काम सम्पन्न गरियो भन्नुभएको छ।
त्यो हजुर हजुर हजुर
जस्तो दाह्रा काट्ने कुरा त आम नागरिकले सहज ढङ्गबाट बुझ्लान् होइन, यो सेटेलाइट तथा रेडियो कलर जडान भनिएको छ, यो भनेको के हो, यसले खास के काम गर्ने हो?
हजुर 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 यस्तो हो, अब यो थोरै मैले चाहिँ कतिखेर सुरु गरियो समेत चाहिँ कुरा गरेँ होइन। हिजो हामीले चाहिँ सुखीबारमा ध्रुवे हात्ती चाहिँ लोकेट भइसकेपछि लगभग बेलुकीको 7:15 बजेतिर चाहिँ थाहा भयो। त्यसपछि हामीले चाहिँ उसलाई एक किसिमले लट्ठ्याउने औषधि दिइयो र लट्ठ्याउने औषधि दिइसकेपछि त्यसपछि बेहोस हुने औषधि जस्तो जाइलाजिन र चाहिँ M99 भन्छ कि औषधि दिइसकेपछि त्यो ध्रुवेलाई चाहिँ अब किनभने ठुलो जनावर हो, बेहोस नपारिकन हुँदैन र बेहोस भइसकेपछि हामीले चाहिँ यो रेडियो कोलार लगायतका कामहरू लगभग टोटलमा सुरुदेखि अब लगभग 3 घन्टाको अवधिमा हामीले सिद्ध्यायौँ। लगभग 10:30 बजीतिर चाहिँ रेडियो कोलार लगाइयो। यो रेडियो कोलारले चाहिँ के सहयोग गर्छ भने यसले चाहिँ ध्रुवे हात्तीको चाहिँ मुभमेन्ट कता भइरहेको छ, कहाँ कहाँ भइरहेको छ भन्ने कुरा एउटा चाहिँ हामीलाई जानकारी गराउँछ। हामीले यसको चाहिँ
तपाईहरुलाई चाहिँ जानकारी गराउँछ हैन त्यसले?
हजुर रेडियो हजुर यसले चाहिँ हामीलाई चाहिँ जानकारी गराउँछ। यसको साथसाथै अब बफर जोनतिर भनौँ न, जुन एउटा जियो फेन्सिङ भन्ने गरेको हुन्छ कि यसमा जियो फेन्सिङ भनेको जस्तो अब बफर जोन र निकुञ्ज चाहिँ सिमाना छुट्याएको छ कि यसले।
हजुर।
अरू अरू विभिन्न किसिमको फेन्सिङ, यो तारबार काँडे तारबार, काँडे तार रहितको तारबार भनौँ न, जमिनलाई नै फेन्स मानेर सिमानालाई के भौगोलिक सिमानालाई चाहिँ सिमाना लिएको हुन्छ।
ओहो ओहो।
त्यो भौगोलिक सिमाना भनौँ न, निकुञ्जको सिमाना कटेपछि चाहिँ यसले हामीलाई नोटिफाई गर्छ र यसले चाहिँ हरेक 10-10 मिनटमा, किनभने एकदम लाइभै गर्न पनि सकिन्थ्यो, तर चाहिँ लाइभ गर्दाखेरि किनभने यो ब्याट्रीको कुराहरू हुन्छ होइन, अलिक लामो समयसम्म टिकाउन पनि पर्ने हुन्छ ब्याट्री, किनभने छोटो समय सिद्धिसक्यो भने त फेरि त्यति प्रभावकारी पनि नहोला होइन लामो समय अवधिका लागि। त्यसले गर्दाखेरि चाहिँ 10-10 मिनटमा गरेको छौँ। त्यसले चाहिँ इन्फर्मेसन हामी कहाँ आउँछ, त्यो हामी कहाँ आइसकेपछि यदि बफर जोनमा गयो भने चाहिँ अझ बस्तीको नजिक बफर जोनै भनौँ न।
10-10 मिनटको अन्तरमा त्यसले जानकारी दिइरहने भन्न खोज्नु भयो।
हजुर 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 हामीलाई दिन्छ। हजुर हजुर हजुर
अब तपाईँहरूलाई 10-10 मिनटमा जानकारी दिन्छ।
हजुर
अब त्यो 10 मिनटको ग्यापमा दुनियाँ भ्याएर हिँडिदियो भने त्यसको जिम्मेवारी कसले लिने हो?
10 मिनटमा होइन, निकुञ्जको सिमानामा पुगेपछि, पुग्न लाग्यो भनेपछि आउने हो कि, ठ्याक्कै चाहिँ घरमा पुगेको 10 मिनटपछि होइन, त्यसरी बुझ्नु पर्छ।
ए ए ए ए ए त्यो हो।
त्यो किन निकुञ्जको राप्ती नदीको वारी नै आयो भने त हामीलाई इन्फर्मेसन दिन्छ नि त, पारी जान परेन के।
ओहो ओहो
अथवा रिउ खोलाको पनि वारी नै पुगेपछि चाहिँ हामीलाई जानकारी दिन्छ। त्यसो त हामीले तुरुन्त खबर पनि गर्छौँ, अनि हाम्रो टोली पनि कहाँ गएको छ त्यसको लागि मुभमेन्ट पनि गर्छौँ। र यसमा चाहिँ सजगता चाहिँ के हो भने जनताले पनि अलिकति थोरै चाहिँ भनौँ न त्यो बेलामा चाहिँ अलिकति सजगता अपनाइदिएर चाहिँ हामीलाई पनि सहयोग गर्न सक्नुहुन्छ, उहाँहरूको आफ्नै धनजन क्षति अब जीवन क्षतिको जोगाउनको लागि पनि होइन, त्यो गरिदिनु भयो भने हामीलाई।
ओहो। ध्रुवेको मानवीय क्षति न्यूनीकरण गर्नको लागि दिलबहादुर सर, जस्तो तपाईँहरू निरन्तर खट्नुभयो होइन, प्राविधिक टोली त्यसको निगरानीदेखि लिएर यावत कुराहरू गर्दै आजसम्म आइपुग्दा हिजो तपाईँहरूले समातेर त्यसलाई सेटेलाइटसँगै रेडियो कलर लगाउने र दारा काट्ने काम पनि सम्पन्न गर्नुभयो होइन।
हजुर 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 हजुर
तपाईँलाई अन्यथा नलिनु होला, मैले थोरै सोधेँ, जस्तो तपाईँहरूको टिमलाई चाहिँ एक हिसाबले ठुलै उपलब्धि गरेको महसुस चाहिँ गर्नु भएको छ होला है, सायद तपाईँको ठाउँमा म भएको भए नि सायद त्यही सोच्थेँ कि।
ए हजुर। यसलाई चाहिँ हामीले चाहिँ ठुलो उपलब्धि भन्दा पनि हाम्रो त नियमित काम पनि त हो नि, यसलाई चाहिँ नियमित कामको रूपमा चाहिँ लिन पर्छ।
ओहो।
हुन त अब ध्रुवेलाई चाहिँ लोकेट गर्न सकिएको थिएन, विगत भनौँ न 10 दिनदेखि चाहिँ प्रयास गरिराख्दा विभिन्न चाहिँ ठाउँमा भनौँ न हात्ती पोथी हात्ती राखिदिएर हुन्छ कि बाहिर बसेर हुन्छ कि अलिक छेउछाउतिर बसेर हुन्छ कि विभिन्न ठाउँबाट हामीले चाहिँ कुरिराखेका थियौँ, ढुकिराखेका थियौँ भनौँ न, त्यसलाई चाहिँ लोकेट गरेर चाहिँ डाँट गर्नको लागि। 10 दिनको अथक प्रयासपछि हुँदाखेरि अब ठुलै काम गरे जस्तो लाग्न त स्वाभाविकै होला, तर हामीले चाहिँ नर्मली त्यसो ठुलो आहा भन्ने त्यो सेलिब्रेट गर्ने खालको भन्दा पनि एउटा हामीले गरेको चाहिँ नर्मल कामको रूपमा चाहिँ लिएको।
अलिकति महसुस त गर्नु भएको छ होला नि, यदि तपाईँकै ठाउँमा म भएको भए नि स्वाभाविक रूपमा गर्थेँ होला।
होइन, त्यो त महसुस त भइहाल्छ, किनभने निगरानी हाम्रो चाहिँ खुट्टाले हिँडेर अथवा गाडीले गुडेर चाहिँ निगरानी गर्न पर्ने चाहिँ ध्रुवे हात्तीलाई हामीले चाहिँ एउटा चाहिँ मोबाइलबाट अथवा चाहिँ कम्प्युटरबाट चाहिँ निगरानी गर्न सकियो, समेत सकियो भनौँ न। अरू निगरानी त छँदैछन्, अरू निगरानी हुन्छ, यो समेतबाट पनि सजिलो गरी निगरानी सकियो भने त झन्।
ठिक छ। अहिले अब तपाईँहरूले गरेको यो काम जस्तो ध्रुवेको व्यवस्थापनमा जसरी तपाईँहरू खटिनुभयो, अब अहिले कम्प्युटरबाट त्यसको निगरानी गर्ने कुरा, मानवीय क्षति न्यूनीकरणमा महत्त्वपूर्ण ढङ्गबाट काम गर्ने कुरा र आगामी दिनमा मानवीय क्षति हुनबाट जोगाउनको लागि जुन तरिकाले गरिरहनु भएको छ, अब मैले अहिले कुरा गरिरहेको छु एउटा चितवन राष्ट्रिय
हजुर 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 हजुर
निकुञ्जको संरक्षण अधिकृत, प्रमुख संरक्षण अधिकृतसँग कुरा गरेको छु मैले, सामुदायिक वनको अध्यक्षसँग होइन, होइन।
हजुर हजुर हजुर
त्यो भएको कारणले पनि अब आम नागरिकले चाहिँ आगामी दिनमा अब चितवन राष्ट्रिय निकुञ्जले ध्रुवेलाई रेडियो कलर जडान गर्यो, धारा काट्ने काम पनि गर्यो, अब चाहिँ मानवीय क्षति हुँदैन भनेर सोच्ने वातावरण कसरी सिर्जना गर्नुहुन्छ र तपाईँ एउटा चितवन राष्ट्रिय निकुञ्जको संरक्षण अधिकृत भएको नाताले आम नागरिकलाई के भन्न चाहनुहुन्छ? अब फेरि पनि रेडियो कलर र दारा काट्दैमा त मानवीय क्षति न्यूनीकरण हुँदैन होला, कसरी हुन्छ र के छ यसको?
हजुर,
अब ध्रुवेले मानवीय क्षति नगर्नको लागि के छ ग्यारेन्टी भनेर प्रश्न गरिरहेछन् आम नागरिकले।
हामीले भनौँ न, अब निकुञ्ज प्रशासनले पहिला चाहिँ रेडियो कोलार नलाउँदाखेरि चाहिँ थोरै मात्रामा चाहिँ निगरानी गर्न सक्थ्यो होला, किनभने अहिले चाहिँ 20% चाहिँ निगरानी गर्न सक्थ्यो होला, अब त 100% निगरानी गर्न सक्छ नि त निकुञ्जले ध्रुवे हात्तीलाई, किनभने हामीसँग उसको मुभमेन्टको लागि चाहिँ रेडियो कोलारले चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन पठाउँछ, डेटा पठाउँछ। त्यो आधारमा हामीले चाहिँ त्यसको मोबिलिटीको आधारमा चाहिँ स्थानीय जनताहरूलाई चाहिँ सजग गराउने, विभिन्न माध्यमबाट सजग गराउने एउटा काम भयो। त्यसले पनि चाहिँ सजगताको चाहिँ सूचना पहिले गइसकेपछि उहाँहरू सुरक्षित हुने एउटा कुरा भयो। अर्को कुरो यसको साथसाथै के पनि देखिएको छ भने हामीले चाहिँ ध्रुवे हात्ती कहाँ कहाँबाट छिरेको छ, कहाँ कहाँबाट निस्किएको छ भन्ने कुराहरूको चाहिँ अनुगमन गर्दाखेरि धेरै जसो जहाँ चाहिँ सामान्य तारजाली पनि छैन भनौँ न, इलेक्ट्रिक फेन्सिङ ऊ करेन्टै नहोस् तर इलेक्ट्रिक फेन्सिङ नभएको त्यस्तो ठाउँहरूबाट चाहिँ धेरै जसो गेट खुल्ला भएका त्यस्तो ठाउँहरूबाट 95% त्यस्तोबाट छिरेको देखिएको छ। त्यो भएर चाहिँ त्यो भएको हुनाले चाहिँ मैले चाहिँ अब यो क्षेत्रमा चाहिँ इलेक्ट्रिक फेन्सिङहरू पनि छन्, अब विभिन्न ठाउँमा छन्, तीहरूलाई चाहिँ अलिकति व्यवस्थित गरिदिने, अब मध्यवर्ती उपभोक्ता समिति निकुञ्ज प्रशासनले पनि त्यसलाई चाहिँ आवश्यक चाहिँ मर्मत सुधारमा पनि सहयोग गर्ने, त्यसको संरक्षणमा चाहिँ स्थानीयले पनि ध्यान दिने गरियो र चाहिँ यो हाम्रो सूचनाको आधारमा चाहिँ उहाँहरूले पनि सजगता अपनाइदिनु भयो भने पक्कै पनि मानवीय क्षति हुन चाहिँ पाउँदैन। मैले यो कुरा चाहिँ उहाँहरूलाई पनि अनुरोध गर्छु।
तपाईँहरूको
हजुर
काम कार्यलाई आम त्यहाँका वरिपरिका स्थानीयवासी सँगसँगै माडीवासी सँगसँगै त्यो क्षेत्रबाट त्यो ध्रुवेले प्रभावित पार्ने क्षेत्रका स्थानीय नागरिकहरू तपाईँहरूको काम कार्यप्रति आशावादी चाहिँ छन्, आशावादी चाहिँ छन् कि पक्कै पनि एउटा रिजल्टमुखी ढङ्गबाट काम होला।
हजुर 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 हजुर
अब चाहिँ ध्रुवेले मानवीय क्षति गर्ने खालको बस्तीमा आएर द्वन्द्व मचाउने, आतङ्क मचाउने खालको गतिविधिहरू चाहिँ नगर्ला भनेर एउटा आशावादी चाहिँ छन्।
हजुर
तर तपाईँले चाहिँ के भनेर अपिल गर्न चाहनुहुन्छ, के भनेर सन्देश दिन चाहनुहुन्छ अथवा के भनेर प्रस्ट्याउन चाहनुहुन्छ नागरिकलाई?
हजुर
अब एउटा हुन्छ नि तपाईँको विश्वास चाहिँ के भनेर विश्वास दिलाउन चाहनुहुन्छ नागरिकलाई, आम नागरिकलाई? अहिले हाम्रो कुरा हजारौँ नागरिकले सुनिरहनु भएको छ।
होइन होइन, हामी ध्रुवे हात्तीलाई निगरानी गरिराखेका छौँ। अब ध्रुवे हात्ती अहिले चाहिँ हाम्रो चाहिँ हामीलाई चाहिँ जुन रेडियो करारले दिएको इन्फर्मेसन अनुसार ध्रुवे हात्ती भित्र नै छ, सुखीधारको छेउछाउ नै छ।
हजुर,
बाहिर आएको अवस्थामा चाहिँ त्यहाँबाट चाहिँ बफर जोनको छेउछाउमा आएको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ खबर गर्छौँ। यस्तो बेला चाहिँ उहाँहरूले पनि अब सजगता अपनाइदिनु पर्ने र मुख्य गरी चाहिँ त्यो खास गरी चाहिँ फेन्सिङहरू छ, इलेक्ट्रिक फेन्सिङका पार्टहरू छ, तिनीहरूलाई अलिकति उहाँहरूले चाहिँ व्यवस्थित गर्नमा चाहिँ आवश्यक सहयोग गरिदिनु भयो भने पक्कै नै हामी सबै चाहिँ सुरक्षित हुन्छ।
समस्या
मानव वन्यजन्तु, हात्ती र मानव बिचको वन्यजन्तु पनि स्वतः चाहिँ एकदम न्यूनीकरण चाहिँ हुनमा चाहिँ मद्दत पुग्छ। मैले यति नै भन्न चाहन्छु।
अब यो सहजीकरणको पाटोमा चाहिँ के देखियो भने दिलबहादुर सर, जस्तो अब तपाईँहरूले भन्नुभएको छ अब स्थानीय नागरिकले पनि सजगता अपनाउनु पर्ने भन्ने खालको कुरा छ होइन।
हजुर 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 हजुर
अब स्थानीय नागरिकले दिनमा सजगता अपनाउने कुरा अथवा घरमा बसेको बेला सजगता अपनाउने कुरा त एउटा पाटो रह्यो, तर मान्छे निदाएको बेला कसरी सजगता अपनाउने भन्ने कुरा तपाईँको अब अहिले पछिल्ला घटनाहरू, ध्रुवेले गरेका पछिल्ला घटनाहरू हेऱ्यो भने आधा रातमा गएर घरमा तोडफोड गरेको, घर भत्काइदिएको, मान्छे मारेको त्यो दृश्य, त्यो घटनाको अनुसन्धानले सबै कुराहरू तपाईँलाई थाहै नै छ होइन।
हजुर
यो कुरा मैले भन्नुपर्ने आवश्यक रहेन। तर अब त्यो अवस्थामा के गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ कि जस्तो दिनमा जङ्गलमा हिँड्दा अथवा घाँस दाउरा गर्न जाँदा सजगता अपनाउनु पर्ने कुरा त एउटा होला, तर मान्छे राति सुतेको बेलामा आएर आक्रमण गरिरहेछ,
हजुर हजुर होइन, मैले भन्न खोजेको जस्तै अब हामीले पनि अलिकति चाहिँ ध्रुवे चाहिँ अथवा हात्तीहरू आइराखेको त थाहा हुन्छ नि त। त्यो अवस्थामा चाहिँ अलिकति हाम्रो चाहिँ व्यवहार अथवा हजुर हजुर हजुर
राति सुतेर निदाएको मान्छेले कसरी थाहा पाउने? राति सुतेर घरभित्र निदाएको मान्छेले कसरी थाहा पाउने राति ध्रुवे आउँदैछ अथवा आइरहेछ घर वरिपरि?
हजुर होइन, सुत्नुभन्दा पहिला पनि त त्यो व्यवहार त अपनाउन सकिन्छ नि त। मैले भन्नु खोजेँ सुत्ने बेला जस्तै ध्रुवेले अब हात्तीहरूले के मन पराउँछ होइन, अलि बढी अब कस्तो ठाउँमा चाहिँ जान मन पराउँछ, यी कुराहरू चाहिँ ख्याल गर्न सकियो भने मानवीय क्षति पनि हुँदैन। अब यी कुराहरू त हामीले चाहिँ ख्याल चाहिँ पुर्याउनु पर्ने हुन्छ।
अब अन्तिम भनिदिनु न, आम नागरिकलाई के भनेर विश्वास दिलाउन चाहनुहुन्छ? तपाईँहरूले अब रेडियो कलर जोड्नु भएको छ, तारा पनि काट्नु भएको छ, हात्तीलाई एक किसिमको प्रविधि जडान गरेर त्यसको निगरानीमा निरन्तर खटिरहनु भएको छ। अब के भनेर विश्वास दिलाउनुहुन्छ? आम नागरिकले के सोच्ने तपाईँको कुरा सुन्दै गर्दा? अब चाहिँ ध्रुवेले मानवीय क्षति गर्ने हिसाबले बस्तीमा आउँदैन भनेर बुझ्ने हो?
मैले यति मात्रै भन्छु, हामीले एउटा काम गरेका छौँ।
हजुर।
कामको चाहिँ प्रभावकारिता ल्याउनको लागि चाहिँ स्थानीय जनताहरूले पनि हामीलाई चाहिँ निकुञ्ज प्रशासनलाई आवश्यक समन्वय र सहजीकरण गरिदिन चाहिँ अनुरोध गर्छु।
हस्, हस्।
ल, धन्यवाद हजुर।
हस् सर, हस्, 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 हस्। निकुञ्जका अनुसार जीपीएस कलार जडान भएपछि ध्रुवे कहाँ छ, कुन दिशातर्फ गइरहेको छ र मानव बस्तीमा नजिक पुगेको छ कि छैन भन्ने जानकारी छोटो समयमै प्राप्त गर्न सकिनेछ। यसले स्थानीय तह, सुरक्षाकर्मी र समुदायलाई समयमै सचेत गराउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। ध्रुवे अब जंगलमै छ, तर यसपटक ऊ एक्लो छैन। उसलाई स्याटेलाइटले पछ्याइरहेको छ। वर्षौंदेखि त्रासको प्राय बनेको एउटा जंगली हात्तीमाथि गरिएको यो नयाँ प्रयोगले मानव हात्ती द्वन्द्व कम गर्ला कि फेरि अर्को चुनौती थप्ला, यसको जवाफ आगामी दिनहरूले दिनेछन्। तर यति निश्चित छ, चितवनमा अब ध्रुवेको प्रत्येक पाहिला निगरानीमा रहनेछ। हामीले ध्रुवेको आतंक व्यवस्थापनमा चितवन राष्ट्रिय निकुञ्जले गरिरहेको काम कार्यको विषयलाई लिएर तयार पारेको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? आफूलाई मनमा लागेका कुरा कमेन्ट बक्समा पठाउन नभुल्नुहोला। फेरि पनि ए टु जेड अनलाइन टिभीलाई फलो गर्दै जोडिनुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।